अब यसो हेर्नुहोस्, मेरो बडी फिल्टर यो छ, त्यसै एडजस्टमा चाहिँ कन्ट्रास्ट आयो नि, आनन्द छ मराहरूलाई। सो यहाँ एकदम काम नभएको भने मरा यो मात्रै हो। इन्ट्रेस्टिङ क्यारेक्टर। आकाश पुरै निलो भए तापनि। साथीहरू सबैले स्वागत छ मेरो भ्लगमा र सबैले नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु, सन्चै छु। र फाइनली खेत पनि रोपियो है। मैले खेत रोप्दाको भिडियो खिच्न सकिनँ किनभने म त्यहाँ निकै व्यस्त थिएँ, मोबाइलमा पानी पर्छ कि भन्ने डर थियो है। र त्यसको पनि अलिअलि भिडियो छ, म बिचमा हालिदिन्छु। अहिले चाहिँ म फेरि पानी कस्तो छ के छ एकचोटि पानी हेर्न जान लागेको छु। अनि अब खेततिर लागौँ है त। खेत अगाडि कस्तो थियो त्यो हेरिसक्नु भइसक्यो, अब खेत रोपेपछि कस्तो हुन्छ त्यो पनि हेरौँ। ल हेर्नुहोस्, बिरालोले क्या मोज छ, एउटा यहाँ सुतिरहेको छ, अर्को पनि यहाँ छ, म्याउ म्याउ। खाने बस्ने सुत्ने काम त नि होइन। साथीहरू सानो कोदालो खोजेको भेटाइएन, अब त्यही ठुलो कोदालो, यसलाई के भन्छ तपाईँतिर? हाम्रोतिर चामे कोदालो भन्छ है। ल अहिले चाहिँ हामी खेतमा जाँदैछौँ होइन, मम्मी र म। तर खेतमा जानुभन्दा अगाडि चाहिँ हिजो खेत रोपेको थियो, त्यसको अलिअलि भिडियो हेरौँ है त। सो हामीले सुरुमा त्यो बारीबाट सुरु गरेँ, अनि यता यता बिहान पनि आएर पानी मिलाएर गएको। अब मैले अब खिच्नै सकिनँ अहिलेलाई है। अब म यस्ता हालतमा छु। अब मोबाइल समात्ने कि कोदालो समात्ने, फेरि मोबाइल समात्दा समात्दै पानीमा पऱ्यो अथवा पानी आयो भने मेरो मोबाइल बिग्रिन्छ। आइपी रेटिङ छैन, त्यो समस्या त्यही छ है। अनि ल ठिक छ, अहिले जति भयो त्यति नै हेर्नुहोस्। भिडियो धेरै लामो त भएन, तैपनि यसो हेर्न पर्यो। ल ल भन्नुहोस् कस्तो लागिरहेको छ रोप्दाखेरि?
ए एकदम खासै रमाइलो भइरह,
हो, भरे युट्युबमा हेर्नु होला। मैले आज भिडियो बनाउनु सोचेको थिइनँ, तर
एकदम रमाइलो भइरह। आज हाम्रो तिनवटा खेतालाको कतिजना छन्? छजना छन्। तिनवटा ट्र्याक्टरको
ऊ लाठे चाहिँ यता बसिरह।
हल भने त हाँसिहाल्छ नि। मान्छे बुढीलाई है।
निन्द्रा यस्तो गर्नु नि, त्यस्तो यस्तो यता हेर, यता हेर, यस्तो। ल मुर्गीले ल हाँस्छ त एकचोटि, हाँस न हाँस। गाह्रो। कति हलको मेलो त्यो पनि भनिदिनु हो।
कति हल्को मेलो भन्छ? कहाँ हुने? 10 हल, 10 हल दुईवटा ट्र्याक्टर भनेपछि 11 हलको मेलो।
एउटा ट्र्याक्टर चाहिँ बिरामी भएर हस्पिटल लगेको छ अहिले, त्यही भएर।
होइन, अघि 2 बजी साग गरेको थियो एउटा ट्र्याक्टरले, ट्र्याक्टर पनि।
त्यो ट्र्याक्टरसँग ट्र्याक्टरको मालिक जानुभयो, त्यहाँ एउटा ट्र्याक्टर यहीँ छ। अनि यति हो, यति हो। भिडियो हेरिरहनु भएको छ भने लाइक हान्नु होला। फेरि हेलो भन्दै त यस्तो हाँस न हाँस, त्यही हाँसो।
हाम्रो प्यारो घरधनी चाहिँ मालिक उहाँ हुनुहुन्छ है।
लाठे साउ।
खेतको साउ उहाँ हुनुहुन्छ, सानो एउटा गुडिया के भन्छ अरे,
यहाँ एकदम काम नभएको भने मर यो मात्रै हो। म काम गरेँ के भने मलाई केही काम आउँदैन, आएर बसिरहेको छु मात्रै। मैले भन्दा बरु यसले काम गरे कमसेकम बिउ त ओसारे है। न मलाई यो बाउसे कि हो, आमा छ कि बाउसे हो?
बाक्सी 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 कोदाली भन्छन् हाम्रो यतातिर।
बाक्से।
अब अन्त के भन्छन्?
बाक्से साक्से के रहेछ?
बाक्सी कोदाली।
न त्यो बाक्से गर्न आउने न केही गर्न आउने। दिन कटाइयो, रोपियो। 7-8 दिनसम्म त मैले आली खनेको र आँट बाटेको भिडियो मात्रै हालेको थिएँ, हेर्नुभयो होला। नहेर्नु भएको त्यो हेर्नुहोस्। धान रोप्न साह्रै गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। भात खान सहिलो छ, भात फाल्न पनि सहिलो छ। भात फाल्ने बेला 10 चोटि सोच्नु होला। फेरि भन्नु बाई बाई गर्दा
बाई गर्दै
बल्ल ऐ चाहिँ हाँस्दै हो।
हाँस्दै।
ल राम्रो है। ल खेत रोपाइ भिडियो नि हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब पानी मिलाउन आएको, खोलामा पानी नै छैन, सुकिसकेछ। ल खोलामा पानी रहेछ साथीहरू। अब हामी माथि जाऊँ है त, हेरौँ यहाँ कसरी लगाइन्छ। तेरिका यसरी पाइपबाट लिएर आएको पानी मैले यहाँ पनि थुन्दै थिएँ हिजो, यताबाट पनि गर्नु छ। अनि यहाँ पनि खोल्नु छ र म पानी मिलाउँछु एकचोटि है त।
लाने हुन्छ होला है भोला।
दिदीहरू बाटोमा भेट्नु भयो साथीहरू।
मकै
हाम्रो खेतमा अहिले पानी छैन, सुक्कै छ।
मलाई पनि लान्थेँ, आफ्नो मकै पनि लागेको छोरा जस्तो त।
सहिले खेतमा आइसकेछौँ हामी, तर यहाँ समस्या पानी छैन। पानी पनि लगभग सुक्न लाग्छ। यो चाहिँ एकदम ठुलो पानी पऱ्यो भने खोलामा खर्र पानी आउँछ, होइन भने पानीको चाहिँ अलिकति समस्या छ है। ए पानी लान आएको पानी छैन। अब यसो अलिअलि काम गरेर फर्किनु पर्ला। खेतको भ्यू हेर्ने हो त, तर मसँग ड्रोन छैन। नो ड्रोन नो भ्यू। म पछि आइफोन किन्छु अनि कमसेकम सिनेमेटिक त बनाइहाल्छु। खेतमा पानी छैन। उता पर भिनाजु नि पानी मिलाउन आइरहनु भएको छ है। यस्तो छ, तर धन्न रोपियो, बेलैमा रोपियो, सजिलो भयो। म चाहिँ यहाँ यसो पानी आउँछ अनि यहाँ मैले पानी बग्ने बनाएको छैन क्या, के भन्छ सबाई के भन्छ त्यही मिलाउन आएको, पानी नरहेछ। अब के मिलाउनु, त्यो खोलाको सानो पानी भरिनलाई जुनी बित्छ जुनी। मलाई फेरि रुगा लागेर बिहान बिहानै यहाँ हिजो चिसोमा अलिकति पऱ्यो, उता पछाडि ढुङ्गामा पनि लडियो। अनि अब यताको खासै काम छैन आज खेतको। मेरो पहिलाको भिडियोमा चाहिँ हेर्नुहोस् है, मैले यस्तो दुःख गरेको छु खेत रोप्न कति गाह्रो हुन्छ के हुन्छ भनेर। ल हिमाल हेर्नुहोस् है, हिमाल हाम्रो खेतबाट पनि हिमाल त राम्रै देखिन्छ है। यता खेत, यता हिमाल, लमजुङ हिमाल। गर्मी भएको बेला त यही पानीमा नुहाउँदा नि कति मजा लाग्छ होला होइन। पानी यसरी गइरहेछ हाम्रो खेतमा। ल अब चाहिँ घर फर्किएँ म। आजको भिडियो त्यति इन्ट्रेस्टिङ नभए तापनि यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म भिडियो एन्ड त गर्दिनँ अहिले, अब हेरौँ अगाडि के हुँदै जान्छ है त। पहिला घर जाऊँ भने म अहिले घरै पुगेँ होइन, तर माहौल देख्दा यस्तो लागिरहेको छ कि आज पानी पर्छ है। आकाश पुरै निलो भए तापनि आज पानी पर्छ, म ग्यारेन्टी भनिदिन्छु आज पानी पर्छ। अब चापी खोल्न पर्यो, खोलेर बस्न पर्यो। भिडियो कति लामो भएको छ हेर्छु पहिला, 9-10 मिनटको भएको छ भने म यहीँ नै एन्ड हानिदिन्छु, होइन भने अलिकति थप्नुपर्छ भने हेरौँला, जे पाइन्छ त्यही थपौँला है त। बिरालो यति आनन्द छ कि यसलाई हामीले यहीँ थुनेर गइदियो कि, तर पनि यो यताउता कराउने सराउने डराङ डुडुङ केही गर्दैन, ढुक्क। कति बिन्दास छ नि त म्याउ तँलाई, दाजुभाइ हो नि, आनन्द छ मोराहरूलाई तँलाई तँलाई। यो चाहिँ मैले भिडियो खिचिसकेपछि एडिट गर्ने बेला चाहिँ अनि सबै भिडियोको एउटै लेभलमा छ नि त, अनि यो भनेको फिल्टर यो छ, त्यसै एडजस्टमा चाहिँ कन्ट्रास्ट, भाइब्रेन्स, टेम्परेचर सबै मिलाएर राखेको है। भिडियोले एडिट पनि चाहिन्छ भनेको फिल्टर पनि हाल्नुपर्ने हुन्छ। अब यसो हेर्नुहोस्, मेरो बडी पनि हेरिहाल्नुहोस् कस्तो देखिया है। यसरी त कस्तो कडा देखिन्छ नि होइन, ज्याक। तर यस्तो छैन क्या, यस्तो छ फेरि, फेरि यस्तो गर्ने हुन्छ, हिरो हो नि त गाइज। अनि अब खानासाना खाना बसियो। अब आजको लागि भिडियो बनाउने मैले केही पनि कुरा पाइनँ, ठिकै छ। 8-9 मिनटको भिडियो पनि त्यस्तै हो, बोल्दा बोल्दै कहिलेकाहीँ यस्तो हुन्छ है। पानी पर्ला जस्तो भइरहेछ। ल भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक, कमेन्ट र भिडियोमा पहिलोचोटि हुनुभएको छ भने सब्सक्राइब हान्नु होला है त। फेरि भेटौँला।